जोर्नलिङ गर, डाटा कलेक्सन गर, आफ्नो एज पत्ता लगाऊ अनि प्रोफिटेबल ट्रेडर बन। ओहो, कति जोर्नलिङ गर, कति डाटा कलेक्सन गर, यसले कति भने होला भनेर त्यो पनि सोचिरहेको छौ होला। तर होइन, तिमीहरू कतिजनाले गरि पनि रहेछौ होला। तर मेन कुरा चाहिँ के हो भन्दाखेरि यो जोर्नलिङ र डाटा कलेक्सन एन्टर मात्र गरेर, लेखेर मात्र राखेर कतै पनि केही हुनेवाला छैन है। मेन कुरा चाहिँ तिमीहरूले गएर जुन कुरा जोर्नल गर्छौ, जुन कुराको डाटा कलेक्ट गर्छौ, बसेर एक दिन टक्क बस्नु पर्यो, रिभ्यू गर्नु पर्यो वान बाई वान, के गल्ती भयो त्यो ट्रेडमा, कसरी मैले त्यो ट्रेडलाई म्यानेज गर्न सक्थेँ, कसरी मैले त्यो ट्रेडलाई इम्प्रुभ गर्न सक्थेँ अथवा बेटर ठाउँमा चाहिँ एन्ट्री गर्न सक्थेँ त म, होइन भनेर त्यो कुराहरू चाहिँ डिटेलमा तिमीहरूले गएर रिभ्यू पनि गर्नु पऱ्यो है। तिमीहरूले ओके, I think कतिजनाले चाहिँ अब मेरो भिडियो हेरेर review, I mean data collection, journaling गर्न थाल्यो होला। तर स्टिल त्यो मात्र इनफ छैन। मेन कुरा भनेको तिमीहरूले आफ्नो गएर चाहिँ के गल्ती गरिरहेको छौ त त्यो ट्रेडमा, होइन, कसरी इम्प्रुभ गर्न सक्छौ त, अझ इभन विनिङ ट्रेड भइरहेकोलाई त्यो विनिङ ट्रेडलाई तिमीहरूले अझै ठुलो कसरी बनाउन सक्छौ अथवा लस भएको छ भने त्यो रिस्कलाई अझ लसलाई कसरी घटाउन सक्थ्यौ त भनेर मेन कुरा चाहिँ त्यसरी रिभ्यू गर्नु पऱ्यो। अनि त्यो रिभ्यू गरेर निस्केको कुराबाट चाहिँ, रिजल्टबाट चाहिँ त्यो चाहिँ तिमीहरूले नेक्स्ट ट्रेडमा चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो। अनि बल्ल तिमीहरू चाहिँ एउटा प्रोफिटेबल ट्रेडरको जोर्नीमा हिँड्न थाल्छौ।